नमस्कार दर्शकबिन, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। दर्शकबिन, राजेश दाईले नयाँ युट्युब च्यानल खोल्नु भएको छ। के उहाँको च्यानल मनिटाइज हुन्छ त? कति समय लाग्ला उहाँको च्यानल मनिटाइज हुन? अरे यार, राजेश दाई हो यार, राजेश दाईको च्यानल त पहिल्यै मनिटाइज भइसकेको छ, 0 सब्सक्राइबरमा मनिटाइज भइसकेको छ। सायद यो ट्रोल पनि तपाईँले अब केही समयमा देख्न सक्नुहुन्छ फेसबुकमा। सायद यस्तै यस्तै ट्रोलहरू भाइरल पनि होलान्। त्योभन्दा पहिला मेरो च्यानल पनि मनिटाइज गराउनु छ, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त। अब कुरा गरौँ राजेश दाईको युट्युब च्यानलको बारेमा। दर्शकबिन, राजेश दाईले भर्खरै भर्खरै केही दिन अगाडि युट्युब च्यानल खोल्नुभएको छ र यति बेला उहाँले पहिलो भिडियोमा बोल्नुभएको एउटा कुरा चाहिँ भाइरल भइरहेको छ। उक्त भिडियोमा उहाँले भन्नुभएको थियो, एकचोटि काठमाडौँको मेयर बन्नुपर्छ कि क्या हो। यसैलाई धेरै जनताले सिरियसली रूपमा लिएको देखिन्छ र कतिपयले राजेश दाई नै मेयर भइदिए हुन्थ्यो भन्ने इच्छा पनि दर्शाएको देखिन्छ। उहाँको भिडियोको कमेन्टहरूमा हामीले विभिन्न यस्तै यस्तै कुराहरू देख्न सक्छौँ। पक्कै पनि राजेश दाईले यदि इच्छा लागेको अवस्थामा काठमाडौँको मेयरमा उठ्न पनि सक्नुहुनेछ र यदि मेयरमा उठ्नुभयो भने नेपाली जनताले सहयोग पनि उहाँलाई गर्नेछन्, उहाँलाई सपोर्ट पनि गर्नेछन् र मेयरमा जिताउने पनि छन्। र दर्शकबिन, तपाईँहरूले राजेश दाईको च्यानल अहिलेसम्म पनि भेटाउनु भएको छैन अथवा राजेश दाईको च्यानलको बारेमा तपाईँलाई जानकारी छैन भने मैले डिस्क्रिप्सनमा उहाँको च्यानलको लिङ्क दिएको छु, तपाईँहरू गएर त्यो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ र उहाँको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अबको क्रम हेरौँ राजेश दाईको पहिलो भिडियोको छोटो क्लिप है त।
सहरलाई चाहिँ नि खै ब्युटिफाई गर्ने भन्ने कुरामा चाहिँ नि कसैको ध्यान गएन। भाषणमा चाहिँ नि भनिरहेको हुन्छन्, प्र्याक्टिकली गर्ने सोच नपुगेर हो कि ढङ्ग नपुगेर हो कि एकचोटि यो काठमाडौँ सहरको मेयर बन्नुपर्छ कि क्या हो।
छैन।